नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण सकेर हिजो मात्र नेपाल फर्कनु भएको छ र उहाँका भ्रमणका बारेमा विभिन्न क्षेत्रबाट विभिन्न कुराहरू उठिरहेका छन्। यति बेला प्रधानमन्त्रीको भारत भ्रमणका उपलब्धि र गर्न छुटेका कामहरूको विषयमा चर्चा भइरहेका छन्। यिनै सेरोफेरोमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक विश्लेषक नीलाम्बर आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
प्रधानमन्त्रीको भारत भ्रमणलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभयो?
यो भारत भ्रमण महत्त्वपूर्ण रह्यो। सद्भावना भ्रमण को रूपमा चाहिने भए तापनि यसले नेपाल-भारत सम्बन्धलाई नयाँ दिशामा लैजाने काम गरेको छ। त्यो नयाँ दिशा हितकर दिशा हो, 21औं शताब्दी अनुकूलको दिशा हो र साथसाथै नेपाल र भारतका बीचमा रहेका तिक्तताहरूलाई हटाएर नयाँ आधारमा सम्बन्ध सुधार गर्ने आवश्यकता थियो। त्यसको थालनी यसले गरेको छ। त्यसैले यो यस मानेमा महत्त्वपूर्ण भ्रमण रहेको छ। सम्बन्ध सुधारमा चाहिँ प्रगति भएको छ, तर अझै गर्नुपर्ने धेरै बाँकी छन्।
हजुरले भने जस्तो सम्बन्ध बिग्रेको अवस्था हो यति बेला थियो
बिग्रेकै हो। नाकाबन्दी पश्चातको चाहिने समय त नाकाबन्दीले त तिक्तता ल्याएको थियो र तत्पश्चात चाहिने कैयौँ चाहिने हाम्रा कामहरू बाँकी नै रहेका थिए र नेपाल-भारत सम्बन्धमा गर्नुपर्ने, पुरा गर्नुपर्ने कैयौँ आयोजना पुरा गर्नुपर्ने बाँकी नै छन्। त्यसलाई चाहिने शीघ्र गर्नु पर्ने भन्ने भयो। व्यापारैको घाटाको कुरा छ। राजनीतिक वातावरण पनि कता कता अविश्वास आशंकाको रहेको हो र त्यो सुधारका प्रयासहरू हुँदै आएका थिए। ती प्रयासमा अहिलेको यो भ्रमणले महत्त्वपूर्ण योगदान दिएको छ।
भनेपछि सम्बन्ध सुधार गर्ने कुरा चाहिँ प्रमुख त त्यो चाहिँ सफल रह्यो भन्ने बुझ्ने हो अथवा
बिल्कुल सम्बन्ध सुधार चाहिने पहिलो आवश्यकता हो। सम्बन्ध सुधार चाहिने नयाँ वातावरणमा, सद्भावनाको वातावरणमा, समानताको वातावरणमा, सार्वभौमिकताको सम्मानको वातावरणमा, पारस्परिक हितको वातावरणमा, साझा मान्यताको चाहिने स्वीकृतिको वातावरणमा सम्बन्धलाई अगाडि बढाउने हो। मित्रहरूका बीचमा गाढा सम्बन्ध अगाडि बढाउने हो। मित्रमा चाहिने समानता हुन्छ, दाजुभाइमा एउटा जेठो हुन्छ, अर्को कान्छो हुन्छ। त्यसैले अहिले सम्बन्ध सुधार, राजनीतिक वातावरणमा सुधार अति आवश्यक थियो। त्यसमा यसले योगदान दिएको छ।
यो प्रधानमन्त्रीको भारत भ्रमणसँग जोडिएको अर्को विषय के हो भने हामी कहाँ संविधान जारी भए यता भारतले संविधानलाई सहज रूपमा स्वीकार गर्न सकेन भन्ने कुराहरू उठिरहेको थिए। यो भ्रमण पछाडि अब त्यो चाहिँ च्याप्टर क्लोज भयो
आन्तरिक मामिलामा भारतले हस्तक्षेप गर्नुहुन्न भन्ने नै नयाँ मान्यतालाई स्वीकार गर्नु हो। किन भन्दा सार्वभौम समानता भनेकै तिम्रो देशमा निर्णय गर्न तिमी चाहिने स्वतन्त्र छौ, सार्वभौम अधिकार तिमीलाई छ। हाम्रो देशमा हाम्रो आन्तरिक मामिलामा निर्णय गर्न हामी सार्वभौम छौँ, यसमा दखल दिनुपर्ने आवश्यकता छैन, हस्तक्षेप हुनु हुँदैन। त्यसैले अहस्तक्षेपका आधारमा पारस्परिक सम्मान, पारस्परिक हित, पारस्परिक चाहिने मान्यताहरूप्रतिको सम्मानका आधारमा अगाडि बढ्नुपर्छ भनेको। त्यसैले त नेपालका आन्तरिक राजनीतिबारे कुरै उठेनन्, त्यहाँ कुरा भएनन् भन्ने मैले सुने।
भनेपछि गहिरो छलफल भएन त्यसो भए।
गहिरो छलफल भयो, प्रष्ट छलफल भयो। गहिरो छलफल भने नेपालको आन्तरिक मामिलामा छलफल गर्नुलाई गहिरो छलफल भन्ने हो भने त्यो त्रुटिपूर्ण हुन्छ,
तर साना साना विषयमा भारतको इन्ट्रेस्ट हुन्छ हामी कहाँ र यो राम्रो यो नराम्रो भन्ने टिका टिप्पणी पनि हुने गर्छ। जस्तै संविधानकै बारेमा पनि सबैले चाहिँ संविधान जारी गरेको स्वीकार गरे, स्वागत गरे, तर भारतले लामो समयसम्म त्यसलाई स्वीकार गरेन। बिस्तारै नेपालीहरूलाई चाहिँ एक्सेप्ट नगरेको पोजिसन पनि केही समय रह्यो। यी विषयहरूलाई त आन्तरिक भन्ने, बाह्य भन्ने अथवा इन्डियाको हामीसँग प्रभाव यसै परिरहेछ भनेर जनजनले थाहा पाएछन्। त्यस कारणले यी सबै कुरालाई हेर्दा
त्यस्तो प्रभाव हुनु हुँदैन। हाम्रा आन्तरिक मामिलामा भारतले छलफल हो, सैद्धान्तिक होइन, हुने गरेको छ, त्यसैले त हुनु हुँदैन भनेर अहिले नयाँ चाहिने दिशा लियो, यो राम्रो दिशा हो भनेर त त्यसैले त म भन्दैछु, यो दिशामा अरू प्रगति हुनुपर्छ भनेर भन्दैछु।
हुनु हुँदैन, त्यो चाहिँ हाम्रो सैद्धान्तिक कुरा भयो, तर हुने गरेको छ।
हाम्रा आन्तरिक मामलामा छलफल गर्ने र त्यो छलफलमा चाहिने यो भयो यो भएन भनेर टिका टिप्पणी गर्ने, हाम्रो देशको मामलामा हाम्रो सरकारले जे निर्णय गर्छ त्यो निर्णय अनुसार चाहिने अगाडि बढ्ने हो। दुई देशका सम्बन्ध, दुई सरकारका सम्बन्ध प्रमुख रूपमा हुन्, अनि चाहिने जनता जनताका बीचका चाहिने सम्बन्ध, जनस्तरका सम्बन्धहरू हुन्। त्यसैले हाम्रो आन्तरिक मामलामा छलफल गर्ने, कसो गर्दा ठिक होला, कसलाई नियुक्ति गर्दा ठिक होला, अनि संविधान कस्तो बनाउने भन्ने कुरा त उठ्नै हुँदैन, गर्नै हुँदैन। हो, हामीले जानकारी के दिन सक्छौँ भनेपछि ए हामीले यस्तो विकास गरेका छौँ, यति यति चाहिने प्रगति गरेका छौँ भनेर आफ्नो चाहिने देशको स्वास्थ्यबारे उनलाई जानकारी दिने, उनको स्वास्थ्य देशको स्वास्थ्यबारे जानकारी लिने, जानकारीका आदान प्रदान चाहिने हुन सक्छन्। त्यो पनि
यसलाई स्वाभाविक रूपमा लिनु पर्यो त्यसलाई।
जहिलेसुकै हुँदैनन्, फेरि जहिलेसुकै हुँदैनन्। अब त्यो जानकारीलाई नै छलफलको विषय बनाइदिने, बहसको विषय बनाइदिने, सुझाव दिनेको विषय बनाइदिने, त्यो त हस्तक्षेप हुन जान्छ, त्यो हुँदैन। गर्न
भनेपछि विगतमा त्यो थियो, अहिले यो पटक चाहिँ त्योबाट रोकियो, अलिक फरक बाटोमा हिँड्न थाल्यो।
रोकियो र रोकिनु पर्ने थियो। नेपाल र भारतको मामिलामा कोही चाहिने ठुलो र कोही सानो छैन। हाम्रो अर्थतन्त्र ठुलो र सानो होला, हाम्रो देशको भूगोलको आकार ठुलो र सानो होला, जनसङ्ख्याको आकार र ठुलो र सानो होला, तर देशको रूपमा हामी समान छौँ, राष्ट्रको रूपमा, राज्यको रूपमा हामी समान छौँ। यो समानताको सम्बन्ध, पारस्परिकताको सम्बन्ध र आफ्नो आफ्नो देशमा हामी दुवै सम्प्रभु छौँ भन्ने चाहिने कुरालाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। एक दोस्रो कुरा के भने हामी यो विश्वको सदस्य हौँ, त्यसैले विश्वमा कुन देशसँग कस्तो सम्बन्ध राख्नुपर्छ हामीले आफूले आफ्नो हितलाई, आफ्नो मान्यतालाई हेरेर चाहिने अगाडि बढ्ने हो। यसमा अर्को मित्रले चाहिने चासो राखेर फलानु देशसँग सम्बन्ध राख्छस् भने मसँग सम्बन्ध बिग्रिन्छ भन्ने किसिमको चाहिने भावना लिन हुँदैन। त्यसैले हामीले विश्वसँग उठ्छ नि, चीनसँग तिमीले सम्बन्ध बढायो भने भारतसँग सम्बन्ध बिग्रिन्छ भन्ने सोचाइ नै राख्नु हुँदैन।
उठ्यो। इन्डियाका सञ्चार माध्यमहरूले चाहिँ चीन निकट रहेका प्रधानमन्त्रीको चाहिँ भारत भ्रमण भइरहेछ भनेर चाहिँ उठाए,
अहिले भारतको मिडियामा जति नेपालबारे चाहिने चर्चा भयो त्यति चर्चा त्यो पनि सकारात्मक रूपले मैले चाहिने देखाएको थिएन यता केही वर्ष। र के भयो भनेपछि नेपालले चीनसँग सम्बन्ध राख्छ भने एउटा सार्वभौम देशको हैसियतले उसले अन्य देशहरूसँग सम्बन्ध राख्नुपर्छ, राख्न सक्छ। यसमा भारतले चाहिने यो चीनसित ढल्क्यो, चीनसित गयो भनेर हेर्ने होइन, भारत र नेपालका सम्बन्धलाई अगाडि बढाउने हो भन्ने किसिमका टीका टिप्पणी पनि भारतीय बुद्धिजीवीहरूले नै भारतीय प्रेसमा गरेको हामीले देख्छौँ यही 2-3 दिनको बिचमा। त्यसैले एउटा चाहिँ मनस्थिति, एउटा दिशा, एउटा वातावरणमा नै चाहिने नयाँ मोड आएको छ। हामी 21औं शताब्दीमा प्रवेश गरेका छौँ। अहिलेसम्मका सम्बन्ध कस्तो थियो भने 20औं शताब्दीको दृष्टिकोण र मानसिकताबाट हेरिराखेका थियौँ। अब हामी 21औं शताब्दीको विश्व, 21औं शताब्दीको मानसिकतामा प्रवेश गर्नुपर्छ। पुराना बानी तुरन्तै फेरिन्छन् भने होइन, मैले त्यसमा
संशोधन हुन्छन्, करेक्सन हुँदै जान्छ।
हुँदै जान्छ, त्यो बाटोमा अगाडि बढ्दै जानुपर्ने हुन्छ। अहिले नै एउटै भिजिटबाट सबै चाहिने ठिकठाक भएको सुध्रिगयो भन्ने निष्कर्षमा पुग्नु पनि त्यो त अतिशयोक्ति हुन्छ। अनि अरू जस्तो चाहिने एउटा राम्रो के भयो भन्ने भन्दाखेरि अब भारतीय प्रधानमन्त्रीको भ्रमण 9 महिनाभित्र हुन्छ। किन भनेपछि यो अङ्ग्रेजी वर्ष अनुसार यसै वर्षभित्र हुने भन्ने कुरा चाहिने भारतले आफ्नो प्रेस सम्मेलनमा नै स्वीकार गरेको छ। अनि त्यसले एउटा चाहिने समानताको सम्बन्ध, सम्मानको सम्बन्ध, पारस्परिक हितको सम्बन्ध, एउटा साझा मूल्य मान्यताको सम्बन्धबाट अगाडि बढ्नुपर्छ र साथसाथै कसैलाई चाहिने अराउने, उपदेश दिने, अर्ती दिने भन्ने काम चाहिने बन्द हुनुपर्छ। त्यो दिशामा हामी बढ्यौँ नि त।
के के उपलब्धि भए भनेर भन्ने हो यसपटकको भ्रमण।
उपलब्धि चाहिने, मुख्य उपलब्धि चाहिने यो नयाँ दिशा अगाडि बढेको छ, यो दिशामा नै अगाडि जानुपर्छ।
तर हाम्रो विकासका विषयमा पनि पाइपलाइनको चाहिँ शिलान्यास भयो, रेलमार्गका विषयमा कुरा भए, जलमा
मुख्य विषय के भयो भन्नुहुन्छ भनेपछि जे जति आयोजना सम्झौताहरू भएका थिए ती आयोजना सम्झौताहरू पनि वर्षौंसम्म चाहिँ लामो समयसम्म कार्यान्वयन नहुनु ले दुई देशका बिचमा विश्वासलाई चाहिने धक्का दिन्छ। त्यसकारण विश्वास निर्माण गर्नको निम्ति समयमै चाहिने आफ्ना वचनबद्धता, प्रतिबद्धता पुरा गर्नुपर्छ भन्ने चाहिने जुन एउटा सहमति, विचारको आदान प्रदान भयो र त्यस्तो गऱ्यौँ भनेर हामीले देख्यौँ, यो महत्त्वपूर्ण हो। किन भन्दाखेरि हामीले सम्झौता गर्छौँ, पुरा गर्दैनौँ, वचन गर्छौँ, पुरा गर्दैनौँ। 20औं वर्षसम्म एउटा चाहिने के भने डिपिआर बनाउने भने गर्दैनौँ, 20औं वर्षसम्म एउटा चाहिने सानो बाटो बनाउने पुरा गर्दैनौँ। भारतबाट नभएको भन्ने छ, त्यसमा हाम्रा के कमी कमजोरी भए केलाउनु पर्यो, भारतले किन बाट किन भने केलाउनु पर्यो, तर समयमै चाहिने ती कामहरू हुनु पर्यो। त्यसैले सम्झौता गर्नु, आयोजनाबारे सहमति गर्नु, सम्झौता गर्नु मुख्य हो।
तर त्यसलाई समयमै कार्यान्वयन गर्ने दिशामा जोड दिएको र त्यसमा गम्भीर भएको पाइन्छ। अहिलेका मुख्य कुराहरू नयाँ दिशा दिएको एउटा नयाँ सोचाइ, भविष्यमुखी सोचाइ भएको यसले लामो समय लाग्ला। त्यो जलमार्गको कुरा छ, तिनवटा वक्तव्य जो जलमार्ग, रेलमार्ग र कृषि, अनि यी तिनवटै चाहिने महत्त्वपूर्ण रहेका छन्।
जलमार्ग, रेलमार्ग, कृषि,
यी चाहिने हाम्रा
यी पनि पहिला जस्तै सम्झौता हुने, गफ हुने, काम नहुने हुने अवस्था त छँदैछ नि।
त्यसैले त सतर्क हुनुपर्यो, त्यसैले त सम्झौता हुन्छन्, काम हुँदैनन्, अब त्यसो नहोस् है भनेर यसैपटक पनि भनिएको छ, यसैपटक पनि निर्देशन दिइएको छ, किन भएनन् भनेर चाहिँ प्रश्न उठाइएको छ। यसबाटको सुन्दरता के?
अलि बढी विश्वास गर्ने आधार के हुन सक्छ अहिले विगतको तुलनामा? अहिले
विश्वास गर्ने आधार चाहिने अगाडिको समयमा चाहिने त्यो दिशामा अगाडि बढ्दै गयो भने विश्वास बढ्दै जान्छ। अहिले त यसमा स्वीकार गरियो, समयमा हुँदैनन् भन्ने स्वीकार गरियो, समयमा गर्छौँ भन्ने प्रतिबद्धता जनाइयो, पहिलो काम त त्यही हो। त्यही दिशामा अगाडि बढ्यो भने विश्वास पनि बढ्दै जान्छ।
हामी कहाँ अहिले राजनीति अस्थिरता अन्त्य भयो, स्थिर सरकारका लागि वाम घटकलाई चाहिँ बढी मत दिए अथवा चाहिँ दुई तिहाई मतको सरकारको हैसियतले प्रधानमन्त्रीले भिजिट गर्नुभयो, त्यसले केही टेवा पुगेको छ, त्यसले केही आँट हिम्मत बल?
हेर्नुहोस् के छ भन्दाखेरि कुनै सरकार चाहिने टिक्छ आफ्नो कार्यकालभरि भन्ने देख्दाखेरि उसँगको व्यवहार एउटा हुन्छ, त्यो टिक्दैन केही महिनाको मात्रै हो भन्दाखेरि उसँगप्रतिको दृष्टिकोण अर्कै हुन सक्दछ, त्यो चाहिने स्वाभाविक हो। तर यति भन्दा भन्दै पनि म केमा जोड दिन्छु भने सरकार कति वर्ष टिक्छ टिक्दैन, को छ, कस्तो सरकार छ, कुन पार्टीको सरकार छ, यो चासो चाहिने आन्तरिक मामला हो। त्यसैले जो सरकार हुन्छ उसँग राम्रो सम्बन्ध चाहिने कायम गर्नुपर्छ, जो सरकार हुन्छ उसले राम्रो सम्बन्ध कायम गर्नुपर्छ। यो दृष्टिकोणबाट हाम्रा सम्बन्धहरू सञ्चालित हुनुपर्छ। होइन सरकार नटिक्ने सरकारसित नराम्रो सम्बन्ध सञ्चालन गरे पनि हुन्छ भन्ने दृष्टिकोण आफैमा त्रुटि पनि
तर हामी कहाँको अभ्यास त सरकारको आयु हेरेर व्यवहार गर्ने देखिन्छ नि। विगतको इतिहास हेर्ने हो भने त अन्तर्राष्ट्रिय
त्यो मैले भने त्यो चाहिने स्वाभाविक हुन्छ, बुझ्नुभयो। त्यसैले सतर्क हुनुपर्छ, त्यसले नकारात्मक प्रभाव नपारोस् भनेर सतर्क रहनुपर्छ। किन भन्दाखेरि जो चाहिने के भन्दाखेरि एक वर्ष पनि टिक्दैन, उसँग चाहिने कुराकानी गर्दाखेरि त्यति चाहिने दृढता, त्यति विश्वास, त्यति दरिलो पनि नआउन सक्छ। तर टिक्दैन भन्ने नातामै के भनेपछि उसलाई चाहिने सानो ठहराउने, असम्मान गर्ने, किनभने त्यो सरकार कति टिक्छ भन्ने होइन, त्यो त नेपालको प्रतिनिधि हो नि। त्यसैले नेपालप्रति सम्मान गर्ने कुरा हो, नेपालको हित हेर्ने कुरा हो। अनि त्यो हित हेर्ने कुरामा अहित हुने गरेर चाहिने व्यवहार गरिदिनु भएन।
भनेपछि हस्तक्षेप हुने गरी केही काम हुँदैन, गर्नु भएन भन्ने लेभलमा हामी पुग्नु पर्यो।
बिल्कुल हस्तक्षेप चाहिने हुनु हुँदैन, चाहे सरकार बदलिउन् अनि सरकारमा हेरफेर हुन्।
तर हामी कहाँ त भन्ने गरिन्छ नि त, हाम्रो फरेन पोलिसी छैन, जो प्रधानमन्त्री हुन्छ उसको मुडमा चाहिँ फरेन पोलिसी घुम्छ।
होइन, हाम्रो संविधानले नै फरेन पोलिसीबारे चाहिँ उल्लेख गरिदिएको छ, कस्तो कस्तो गर्ने हाम्रो नयाँ संविधानले नै गरिदिएको छ है।
यो पटक
त्यसकारण फरेन पोलिसीका आधारभूत मान्यताहरू त चाहिने रहेका छन्, त्यही मान्यताको आधारमा हामीले चाहिने अन्तर्राष्ट्रिय सम्बन्धलाई अरू विकसित गर्ने, अरू सैद्धान्तिकरण गर्ने कुरा आउँछन्। त्यसैले हाम्रो फरेन पोलिसी नै छैन भन्ने होइन, तर के भन्दाखेरि कमजोर रहेको छ, हाम्रो कूटनीतिक प्रयासहरू कमजोर रहेको छ। फरेन मिनिस्ट्रीलाई चाहिने बलियो पार्नुपर्ने आवश्यकता छ, कूटनीतिक नियोगलाई दक्ष र अझ चाहिने सुसज्जित पार्नुपर्ने आवश्यकता छ। हामी कहाँ चाहिने अभिलेखीकरणको चाहिने कमी कमजोरी छ, कूटनीतिक मर्यादालाई हामीले त्यति ध्यान दिँदैनौँ, जसले जहाँ पाए उहाँ भेट दिने अनि संस्थागत चाहिने भेटघाट चाहिने कमजोर हुने, व्यक्तिगत भेटघाट हुने भन्ने देखिएका छन्। यी सुधार गर्नुपर्ने हाम्रो तर्फका पनि धेरै कुराहरू छन् जसले गर्दा
त्यसका केही प्रयास भएका छन् अहिले।
त्यो गर्नुपर्छ भनिरहेका छन्। त त्यसैले व्यवहारमा कति उत्रिन्छन् हामीले हेर्नुपर्छ। किन भन्दाखेरि एक महिनामै सबै कुरा चाहिँ चट्ट व्यवहारमा देखिहाल्छ भन्ने होइन। त्यसैले हामीले चाहिँ त्यो गर्छौँ भएका छैनन् भन्ने स्वीकारको साथ चाहिँ गर्ने दिशामा चाहिँ अगाडि बढेको छ। गर्छन् कि गर्दैन, हुन्छ कि हुँदैन भन्ने कुरा हामीले अब व्यवहारमा हेर्दै जानुपर्छ। नागरिकहरू पनि सजग हुनुपर्छ, संसद पनि सजग हुनुपर्छ। कहीँ त्रुटि भएपछि औँल्याउनुपर्छ जसबाट सच्चिन सकोस् सरकार। सरकार आफै सजग हुनुपर्छ, किनभने काम गर्दाखेरि त्रुटि हुन सक्छन्, त्रुटि हुनासाथ सरकार आफैले पनि सच्याउनुपर्छ।
यहाँहरूले छलफल गरिरहनु भएको छ भारतसँगको सम्बन्धमा 1950 को सन्धिको चाहिँ पुनरावलोकन गर्ने विषयमा पनि छलफल गरिरहनु भएको छ एउटा प्रबुद्ध समूहमा बसेर।
र तपाईँहरूले भन्नुभयो यो पटक प्रधानमन्त्रीलाई चाहिँ 1950 को सन्धिका बारेमा केही छलफल नगरौँ भनेर,
होइन, हामीले त्यसो भनेनौँ। हामीले भन्नुपर्ने आवश्यक प्रधानमन्त्रीलाई यसो गर्नुहोस् र उसो नगर्नुहोस् भनेनौँ। हामीले चाहिने के भन्दाखेरि आफ्नो इपिजीमा चाहिने प्रगति भएका छन्, सकारात्मक छ। हामीले समयभित्रै असार 20 गतेभित्रै चाहिने आफ्नो प्रतिवेदन बुझाउने गरी तयार गरेका छौँ। त्यो अनुसार काम पनि भएका छन् र 1950 को सन्धिदेखि लिएर सबै सन्धि सम्झौता, नेपाल भारत सम्बन्धका विभिन्न आयामहरूबारे, सबै क्षेत्रबारे हामीले खुला सौहार्दपूर्णमा मित्रवत रूपमा छलफल गरेर अनि हाम्रा सोचाइहरूलाई एउटा साझा सोचाइमा, किनभने 8 जनाको साझा सोचाइमा परिणत गर्ने दिशामा निश्चित रूपमा सकारात्मक चाहिने प्रतिफल पुग्ने गरेर गएका छौँ भन्ने हामीले आफ्नो कामको बारेमा सामान्य चाहिने जानकारी प्रधानमन्त्रीलाई दिएका हौँ।
त्यसकै बारेमा छलफल भयो कि भएन, के बुझियो
कहाँ
प्रधानमन्त्रीको 1 to 1 बैठकमा
त्यो इपिजी बारे त भयो नि कुरा, किनभने प्रधानमन्त्रीले आफै पनि भन्नुभयो, प्रेस सम्मेलनमा पनि भन्नुभयो, प्रबुद्ध समूहमा अन्य भाषणहरूमा पनि भन्नुभयो र हामीलाई खुसी लागेको छ कि प्रबुद्ध समूहको काम कारबाहीबारे उचित र राम्रो मूल्याङ्कन भएको छ र यसलाई दुवै देशका सरकारले महत्त्व दिएका छन् भन्ने देखिन्छ।
भन्नुभयो?
र इपिजी गठन हुनु नै र इपिजीको कार्य चाहिने सकारात्मक रूपले अगाडि बढ्नु नै के भन्दाखेरि नेपाल भारत सम्बन्धलाई 21औं शताब्दीको मान्यता, आवश्यकता र मानसिकता अनुकूल चाहिने पुनर्निर्माण गर्नुपर्छ भन्ने जानु।
इपिजीको कामको स्पिड र प्रधानमन्त्रीको भारत भ्रमणको स्पिडले मेल कतिको खाइरहेछ? त्यो प्रतिवेदन कार्यान्वयन हुने दिशामा जान्छ जस्तो लक्षणहरू देखिया छन् कि देखिया छन्?
पहिले त प्रतिवेदन हामीले बुझाउनु पर्यो। त्यो प्रतिवेदन हामीले सरकारहरूलाई बुझाउने हो, ती सरकारहरूले अध्ययन गरेर अनि कार्यान्वयन गर्ने हो। हाम्रो त सुझाव मात्रै हो, सिफारिस मात्रै हो। तर हामीलाई दिएकै टिओआर अर्थात् चाहिने हाम्रो कार्यादेशमा नै के भनिएको छ भन्दाखेरि सरकारहरूले त्यो प्रतिवेदनलाई चाहिने उचित सम्मान साथ हेर्नेछन् भनिकन भनेको छ। र पटक पटक हाम्रा भेटघाटमा अथवा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उसमा चाहिँ हामीले इपिजीको कामलाई महत्त्वका साथ हेरेका छौँ र पर्खी पनि राखेका छौँ। त्यसले हामीलाई अगाडि सम्बन्ध चाहिने राम्रो पार्न मद्दत गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने किसिमका भनाइ आउँदाखेरि हामीले दिएका सुझावलाई चाहिँ गम्भीरता साथ लिएर अनि प्राथमिकीकरण गरेर चाहिने कार्यान्वयन गर्दै जानेछन् भन्ने विश्वास लिन सकिन्छ।
भनेपछि समष्टिगत रूपमा हेर्ने हो भने नेपालको इतिहासमा यो प्रधानमन्त्रीको भिजिट तुलनात्मक रूपमा अरू भिजिटहरूभन्दा फलदायी रह्यो भन्न सक्नुहुन्छ?
पृथक रह्यो, नयाँ दिशाको रह्यो, नयाँ युगको थालनीको रूपमा रह्यो। हुन त यो हतारोमा भयो, राम्रो तयारी हुन सकेन होला, अनि तर के भनेपछि यसले राजनीतिक रूपमा एउटा नयाँ अध्याय सुरु गरेको छ। त्यो समानताको, पारस्परिक सम्मानको खुलस्त। मलाई के लाग्छ भने अझै चाहिने धेरै तफसिलका कुराहरू आउन बाँकी छन्, थाहा छैनन् हो कि भर्खरै भर्खरै ताजा छ, हिजो साँझ मात्रै आइपुग्नुभयो, भित्र आइपुग्नु हो, त्यो त भित्रका कुरा त थाहा छैन नि है।
प्रधानमन्त्री के के पाकेको छ त्यो?
अनि अब यो खुल्दै जाला सुस्त सुस्त, कहाँ कमी रह्यो कमजोरी रह्यो खुल्दै जाला। तर के देखिन्छ भन्नुहुन्छ भनेपछि नेपालले धक नमानेर एउटा मित्रसँग अनि जसरी खुलस्त हुनु पर्थ्यो, तिमीले यो बाटो किन बनाएनौ? एउटा 1.5 किलोको बाटो बनाउनलाई तिमीलाई 20 वर्ष लाग्छ। अनि तिमीले चाहिँ नि वचन दिएको थियौ एउटा चाहिँ नि इन्स्टिट्युट बनाउन पुलिस सके बनाउन तिमीलाई चाहिँ नि यति लाग्छ, अनि चाहिँ भनेका कुरा गर्दैनौ, विश्वास कसरी निर्माण हुन्छ? भनाइ मतलब के, मैले एउटा उदाहरण मात्रै दिएँ। खुलस्त रूपमा मित्रका रूपमा अनि न धक, कुनै धक पनि मान्ने आवश्यकतै थिएन, धक नमानेर ठुलो सानो भन्ने प्रश्नै छैन, किनभने दुईवटा मित्र भएपछि त ठुलो सानो हुँदै हुँदैन भन्ने रूपमा कुराहरू राखिएका छन्। त्यसले गर्दा अनि राजनीतिक तहमा प्रधानमन्त्रीको स्तरमा कुरा नपुगेका हुन सक्छन्, हामीले पनि पहिले पहिले भन्ने नगरेका हुन सक्छन्। भन्दाखेरि त त्यहाँ कर्मचारी तन्त्रमा तल्लो स्तरमा भएका कमी कमजोरीलाई पनि त उनीहरूले सच्याउने मौका पाउने भए नि त हो कि। जस्तै डुबानका कुराहरू भए, अनि कस्तो हुन्छ चाहिने के भनेपछि पानी प्राकृतिक पानी हो, पानी पर्छ बग्छ, अनि त्यसलाई तिमीले थुनिदिन्छौ, त्यहाँ चाहिने संरचना बनाइदिन्छौ, यहाँका गरिब जनता चाहिने डुब्छन्, त्यसले त चाहिने सम्बन्धमा असर पार्छ नि त। यो त विचार गर्नु पर्यो। बडो सरल स्पष्ट रूपमा प्रधानमन्त्रीले चाहिने यो राख्दाखेरि त्यो पनि प्रधानमन्त्री स्तरमा भन्ने भन्दा एउटा मित्रवत चाहिने खुलेर मित्रवत कुराकानी भयो।
भनेर खुलेर कुराकानी भयो,
यो कुनै आरोप लगाउने कुरा भन्दा पनि यी कमजोरी छन्, यसलाई सच्याउनु पर्यो भन्ने उसमा कुरा हुँदाखेरि यो नयाँ चाहिने वातावरण, एउटा विश्वासको वातावरण अनि एउटा मित्रताको वातावरण, समानताको वातावरण बनाउने प्रयास भएको छ। यो प्रयासलाई अगाडि बढाउनुपर्छ।
अब हामी अलिकति प्रसङ्ग बदलौँ। नेपालको राजनीतिको दिशा अब कता जान्छ? स्थिर रहने दिशातिर लागिरहेछ कि छैन?
पहिले त यो निर्वाचन जो परिणाम भयो, त्यो परिणामले नेपालको राजनीतिलाई एउटा विश्वास, आशाको दिशामा मोडिदियो। अनि हामीले के सोचेका थियौँ भन्दाखेरि ओहो समानुपातिक छ, यतिका पार्टी छन्, यो छन्, अब त कहिले पनि चाहिने एउटा बहुमत प्राप्त सरकार हुँदैन, जहिलेसुकै चाहिने त्रिशङ्कु सरकार हुन्छ भनेका थियौँ। तर निर्वाचन परिणामले एउटा पार्टीलाई नदिए पनि निर्वाचन अघि नै गठन भएको वाम गठबन्धनलाई दियो, मोर्चालाई दियो।
एउटा मोर्चालाई
कानुनी रूपमा त अहिले पनि चाहिने के भन्दाखेरि बहुमत पार्टी निरङ्कुशै छ, तर के भन्दाखेरि त्यो वाम गठबन्धन निर्वाचन अघि बनेको, पहिले चाहिँ निर्वाचन भइसकेपछि चाहिँ गठबन्धन बनाउँथे एउटा, त्यो अर्को त्यो वाम गठबन्धन निर्वाचनमा जाँदैखेरि हामी एउटै पार्टी बन्छौँ भन्ने कमिटमेन्ट छ।
निरङ्कुशै छ भन्ने कमिटमेन्ट छ।
त्यसकारण चाहिँ यसको विशेष महत्त्व रहेको छ। अर्को के भन्दा अहिले पहिलोपटक चाहिँ के आशा जागेको छ भनेपछि हाम्रो सरकार चाहिँ पूर्णकालसम्म, संविधानले सोचेको पूर्णकाल 5 वर्षसम्म निर्वाचनले दिएको हाम्रो सरकार, नेपालको सरकार टिक्नेछ। यसअघिका हाम्रा
यो हजुरको कामना हो अथवा चाहिँ यो चाहिँ अहिले त्योसम्म पुग्ने चाहिँ मार्ग चाहिँ स्पष्ट छ?
त्यो आशा गर्ने, कामना गर्ने, विश्वास गर्ने आधार चाहिँ यो निर्वाचन परिणामले दियो। हाम्रा अघिका सरकार, चाहे नेपाली काङ्ग्रेसको नेतृत्वको होस्, चाहे चाहिँ माओवादीको नेतृत्वको होस्, चाहे एमालेको नेतृत्वको होस्, बन्दै फेरि हामीलाई आशा गर्ने ठाउँ दिएको थिएन। बन्दैखेरि के भन्दाखेरि यो 9 महिनाको हो अनि यो 1 वर्षको हो भन्ने किसिमले नै आउने गर्थे।
अहिले पनि त कागजात गरेका छन् नि, 2 वर्ष पछाडि, 2.5 वर्ष पछाडि अर्को प्रधानमन्त्री बन्ने भन्ने कागजात गरेका छ भनेर प्रचलन।
खै त्यो मलाई थाहा छैन। त्यो किन भन्दाखेरि यो प्रचार माध्यममा आएका कुराहरू हुन्, सञ्चार माध्यममा आएका कुराहरू हुन्, विभिन्न कुराहरू आउँछन्। तर हामीले त के भन्यो भन्दाखेरि संसदमा, त्यसमा पनि प्रतिनिधि सभामा कसको कति शक्ति छ र तिनीहरूका बिचमा अहिले कस्तो सम्बन्ध छ, त्यसबाट भविष्यको प्रक्षेपण गर्ने हो। अनि त्यो हेर्दाखेरि आशा राख्ने, विश्वास गर्ने ठाउँ प्राप्त भएको छ।
चुनाव अगाडिको मेनिफेस्टोमा सहमतिका साथ निर्वाचनमा गएको वाम घटक अथवा अरू वाम घटक त के भन्नु पर्यो, एमाले र माओवादीको एकीकरण चाहिँ हुन्छ।
एकीकरण अब त्यो त उहाँहरूलाई नै भन्नुपर्छ, तर हामी आशा गर्छौँ एकीकरण होला। अनि किन भन्दाखेरि त्यो दिशामा अगाडि बढेको छ। अब कस्तो स्थिति छ, के छ भन्ने कुरा यी पार्टीका उहाँहरूका
जे खटपट सुनिरहेछ बाहिर त्यसले चाहिँ कहीँ कतै अल्झिन्छ भन्ने लागेको छैन, देखिया छैन र त्यस्तो
हेर्नुहोस्। अल्झिन त के भन्ने 2051मा चाहिने काङ्ग्रेसलाई 2048मा बहुमत दिएको थियो जनताले, 2051मा मध्यावधि भयो, काङ्ग्रेसभित्रै चाहिने विमति भएर आन्तरिक कारणले मध्यावधि भयो, काङ्ग्रेस चाहिने दोस्रो पार्टीको रूपमा झऱ्यो।
स्थापित हो।
त्यस कारण चाहिँ भविष्यबारे यो हुँदै हुँदैन, यस्तो हुन्छ भनेर भन्न चाहिने गाह्रो पर्छ। भविष्य जहिलेसुकै अनिश्चित हुन्छ। तर अहिलेको स्थिति हेर्दाखेरि एकीकरण होला अनि र साथसाथै चाहिने यो सरकारले स्थायित्व पाउला र यो निर्वाचन परिणामले स्थायित्व पाउला भन्ने चाहिने आशा र विश्वास
भनेपछि सरसर्ती हेर्दाखेरि यो राजनीतिक दलका नेताहरूको चाहना भन्दा पनि पब्लिक प्रेसर चाहिँ बढी देखियो होइन? जनमत भनेको त मतका आधारमा भनेपछि त त्यही देखियो।
हो। अहिले चाहिने के भनेपछि सञ्चार क्षेत्रको, नागरिक क्षेत्रको, सार्वजनिक क्षेत्रको अभिमतको भूमिका चाहिने बढेर आएको छ र त्यसले राम्रो चाहिने प्रभाव पार्दै आएको छ। केही चाहिने नराम्रा प्रभाव पनि रहेका छन्। छिटपुट चाहिने सञ्चार माध्यममा चाहिने के भन्ने भन्दाखेरि आवश्यकभन्दा अर्कै कुरा पनि आउँछन्। गल्ती कहीँ पनि हुँदैनन् भन्ने होइन, हामीले त आम रूपमा हेर्नु पर्यो, समष्टिगत रूपमा हेर्नु पर्यो, यो रहेको छ। र साथसाथै के देखिएको छ भन्नुहुन्छ भने हाम्रा नयाँ संविधान आयो, नयाँ संस्थाहरू आए, सङ्घीयतामा प्रवेश गर्यो, प्रदेशहरू भए, स्थानीय भए, तर भर्खर भर्खर आएका छन्, तिनले नयाँ रूपले त काम गर्न सकेका छैनन् नि। बानी त पुरानै छ, आचरण त पुरानै छ, त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता छ। राजनीतिक नेतृत्वले पनि आफूलाई नयाँ परिस्थिति अनुसार 21औं शताब्दीको मानसिकतामा ल्याउनु पर्ने आवश्यकता छ, 21औं शताब्दी अनुकूलको आचरण गर्नुपर्ने आवश्यकता छ। नयाँ नेपाल भन्ने हो भने त आफू पनि त नयाँ आचरणमा आउनु पर्यो, त्यसै अनुकूल त्यसलाई समय लाग्छ अनि त्यो व्यवहारमा हामीले गर्नुपर्छ।
तर हामी सङ्घीयताको कुरा गरिरहँदा मुख्यमन्त्रीहरू के काम गर्ने हो भनेर सोध्न चाहिँ राजधानीतिर काठमाडौँतिर धाएको देखिन्छ।
त्यो त स्वाभाविक छ नि, किन भन्दा नयाँ भयो अनि संविधानले के छ त्यो व्याख्या गर्नु पर्यो, अनि कसरी कसरी हो, अधिकारको बाँडफाँड भएको छ, कसरी यसलाई व्यवहारमा लागू गर्नु पर्यो, भर्खर भर्खर आछन् त्यसपछि स्रोतहरूको बाँडफाँड गर्नु पर्यो, कर्मचारीहरूको व्यवस्थापन गर्नु पर्यो। सुरु सुरुमा नै एकदम चाहिने प्रदेशको चाहिँ ठ्याकठुक्क मिल्या परिपक्व सरह व्यवहार हुन्छ भन्ने आशा गर्नु पनि त व्यावहारिक कुरा भएन नि, है कि। त्यसकारण यो सुरु सुरुको चाहिने स्थिति हो अनि केही महिना मात्रै भएको छ, अनि एक महिना दुई महिनामा चाहिने सबै चाहिने व्यवहार मिलिसक्छ भन्ने त होइन नि, लाग्छ, वर्षौँ लाग्न सक्दछ। तसर्थ चाहिने के भन्दाखेरि एउटा प्रदेशको मुख्यमन्त्रीले केन्द्रमा आएर सरसल्लाह गर्दाखेरि त्यसलाई त्यो पनि सुरुको चाहिने चरणमा त्यसलाई चाहिने नकारात्मकै रूपमा हेर्नुपर्छ भन्ने छैन, त्यसलाई सकारात्मक रूपमा।
अलि बढी हामी कानुनमा व्यवस्थित, राजनीतिक रूपमा व्यवस्थित अथवा आर्थिक सामाजिक कानुन सबै कुरामा चाहिँ सङ्घीयतामा नगइकन हतारोमा सङ्घीयतामा पुग्यौँ भन्ने जस्तो
संहितामा गइसकेपछि, संविधानले गइसकेपछि जति हतारो गरेर कानुन बनाउने हो बनाइएनन्, जति चाहिने त्यसलाई व्यवहारमा कार्यान्वयन गर्दाखेरि के के गर्नुपर्छ गर्नुपर्ने हो गरिएनन्, जति समयमै कर्मचारी व्यवस्थापन गर्नुपर्ने हो गरिएनन्, अनि त्यसैले जति स्रोत जुटाउनु पर्ने हो जुटाएनन्। जस्तो पहिले नै चाहिने के भन्दाखेरि मोटामोटी चाहिने राजनीतिक पार्टीहरूका बिचमा छलफल गरेर इत्यादि गरेर मोटामोटी अनि राजधानी कहाँ हुन सक्छन्, हुन त प्रदेश सभाको चाहिने कुरा हो, तर राजधानी कहाँ हुन सक्छन् भन्ने चाहिने पार्टीहरूका बिच चाहिने सहमति भए त प्रदेश सभाले त गर्ने, त्यसको चाहिँ तयारी पहिले नै गर्न सकिन्थ्यो नि। यहाँ चाहिने के भन्दा आफ्नो घर नभएर अनि अन्यत्र बस्नुपर्ने, भाडामा मात्रै होइन, के भनिँदा मुख्यमन्त्री चाहिने सचिव कहाँ बस्नुपर्ने, सचिव चाहिने कता हट्नुपर्ने, यी स्थिति त हुन्थेन नि।
सबै भाडामा
भाडामै लिँदाखेरि पनि समयमै गरिन्थ्यो हो कि। त्यसकारण ती कुराहरूको चाहे भौतिक संरचना होस्, चाहे चाहिने कानुनी संरचना होस्, चाहे राजनीतिक रूपमा चाहिने तयारी चाहिँ नपुगेको चाहिँ देखिन्छ, लाग्छ।
भनेपछि यो व्यवस्थित गर्न केही समय लाग्छ, त्यसमा स्थिर के अरे कुर्नुपर्ने परिस्थिति चाहिँ बाँकी छ।
यो कुर्ने होइन कि त्यसमा चाहिने गर्दै जानुपर्छ। तिनीहरू ए समय लाग्छ भनेर कामै नगर्ने हो भने त हुँदैन हो कि। तर के भन्दा काम गर्दैछन्, त्यस दिशामा सजग छन् भनेपछि ए गल्ती गरे भया छैन भनेर चाहिँ नि आत्तिनु भएन।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक नीलाम्बर आचार्य। आजलाई सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।